ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली। आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका। तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। अब सेकेन्ड थर्डसँगै आइन्छ।
फर्स्ट को हुन्छ?
फर्स्ट साथी नै, साथीहरू कहिलेकाहीँ हुन्छ फर्स्ट सेकेन्ड यस्तै। आमा तिमीले जन्म दियौ संसार देखायौ र यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र। खै अब सोच्नै सकिन्न, सोच्नै सकिन्न। आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी। केटाले अब कन्या छ कि छैन भनेर भन्छ, अब केटीले अँ म छु कहीँ पहिलो गएको छैन भन्ने त्यो। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। तुसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, हो हैरान हूँ मैं।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरण यानि कि चिरञ्जीवी सापकोटा। र आजको यो बिन्दास गफमा मैले अलि फरक श्रृङ्खला बनाउने कोसिस गर्दैछु। आज मसँग एउटा नव प्रतिभा हुनुहुन्छ, नव प्रतिभामा पनि बाल गायक हुनुहुन्छ, निकै प्रतिभावान गायक भनौँ, बाल गायक भनौँ। पछिल्लो समय तपाईँले पनि कतै युट्युबतिर उहाँको गीतहरू हेरि पनि रहनु भएको छ होला। यदि हेर्नु भएको छैन भने आज देख्दै हुनुहुन्छ एकदमै प्रतिभावान बाल गायक, नव बाल गायक बेगेन्द्र बुढा। स्वागत छ बेगेन्द्रजी,
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो, हजुरहरूको भन्नुहोस्।
सबै ठिक छ हाम्रो पनि, झन् हाम्रो त बिन्दास भइहाल्यो बिन्दास टिभीको। के छ, अछामदेखि काठमाडौँ कहिले आइपुगेको?
हिजो मात्र आइपुगेको।
हिजो मात्रै।
हजुर।
अनि बस्ने आजभोलि अछाम बढी कि काठमाडौँ?
अब काठमाडौँतिरै हुन्छ क्या हो?
हो, अब यतै बस्ने, अब यतैतिर गीत गाउने हो कि क्या हो?
हजुर हजुर हजुर
एकदमै छोटो समय भयो काठमाडौँमा आएर म पनि गीत गाउँछु भनेर चिन्न थालेको, अरूले देख्न थालेको होइन?
हजुर।
अहिले गीत गाउँदै गर्दाखेरिमा के कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ, के भन्नुहुन्छ अरूले?
राम्रै छ, गर्दै जाऊ, अब तिम्रो स्वर अलि राम्रै छ, तिमीले अब राम्रै गर्न सक्छौ, गर भन्नुहुन्छ।
हो, हामी सुरुमै सबै दर्शकका लागि एउटा गीत राख्छौँ बेगेन्द्रको आवाजमा, त्यस पछाडि हाम्रो अरू बिन्दास गफ चाहिँ हुन्छ। हुन्छ ल।
ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली। ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली। यति नै।
ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली कसको गीत हो थाहा छ नि होइन?
प्रमोद खरेल दाइको।
सङ्गीत कसको थाहा छ?
थाहा छैन।
अर्जुन पोखरेलको सङ्गीत, शीतल कादम्बिनीको शब्द होइन? मनपर्छ यो गीत?
मनपर्छ।
गाउँदाखेरि त्यति धेरै गाह्रो हुँदैन हो, तर यो त गीत त एकदमै गाह्रो खालको गीत हो नि।
त्यति त हुँदैन। हजुर हजुर।
एकदमै सजिलै गीत गाए जस्तो लाग्यो मलाई पनि झट्टै हेर्दाखेरि। कति समय भयो यसरी अब गीत गाउन थालेको, सानैदेखि हो या छोटो समय भयो?
मैले अब 7 वर्षको उमेरमा स्टेज उभिएको हुँ। मैले यो साफे बगरमा तिज विशेष कार्यक्रममा फर्स्ट अफ अल एमबिएको मात्र हो, अनि एमबिए र गीत गाएर त्यसदेखि नै मेरो सुरु भएको हो।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 12।
12 वर्ष लाग्यो, धेरै नै भइसकेको छ स्टेज चढेको पनि। सानै छँदाखेरि भर्खर भर्खर अब स्टेज भनेको कार्यक्रम भनेको थाहा हुने बेलै स्टेज चढियो होइन? कसले चढायो स्टेजमा?
हजुर हजुर। आफ्नै दाइ हुनुहुन्छ, भीम विष्ट हुनुहुन्छ, अनि ध्रुव विशी हुनुहुन्छ, अनि मम्मीको कारणले पनि अब यहाँसम्म पुगिएको छ भनौँ।
पहिलोचोटि कुन गीत गाउनुभएको थियो?
मैले पहिलोचोटि मर्ने कसैलाई रहर हुँदैन गाएको थिएँ।
कसको गीत हो थाहा छ होइन?
हजुर, प्रेम परियार।
कसको मनपर्छ?
एकदमै।
प्रेम परियार पनि यस्तै सानैमा आउनु भएको थियो नि त यही इन्डस्ट्रीमा, अहिले त ठुलो भइसक्नु भएको छ।
हजुर हजुर।
प्रेम परियारको गीतहरूबाट प्रभावित हुनुहुन्छ?
हजुर छु, मनपर्छ।
मनपर्छ? पछिल्लो समय पश्चिमतिर अनि युट्युबमा पनि धेरैले प्रेम परियार जस्तै आवाज, प्रेम परियार 2 त्यस्तो भनिरहनु पनि भएको छ। त्यसो भन्दै गर्दाखेरि खुसी लाग्छ या त मेरो छुट्टै परिचय बनाऊ भन्ने लाग्छ, के छ?
अब यस्तो हो, अब उहाँहरूले मन पराइदिएर अब युट्युबहरूमा हालिराख्नु भएको छ, एकदमै आफैलाई पनि अब खुसी लाग्छ, किनभने अब कतिखेर युट्युबमा आफ्नो भिडियो आउँछ, कसैले हालिदिनुहुन्छ भन्ने आफैले उत्साह बढ्छ, कतिखेर हेर्न पाउँछु, कस्तो अरूले हालेको अलि आफैले छुट्टै महसुस हुन्छ, त्यही कारणले।
यति मिठो आवाज छ, गीत सुन्दै गर्दाखेरिमा पनि सङ्गीतमै जो सुरतालमै गीत गाइरहेको जस्तो लाग्यो मलाई पनि। सङ्गीत सिकेको हो र?
सिकेको छैन।
अहिलेसम्म सिकेको छैन। कसैले गाउँघरमा पनि यसरी गाउनुपर्छ भनेर कोहीले सिकाउनु भएन अहिलेसम्म?
सिकाउनु भएको छैन। अब अछाम जस्तो विकट ठाउँमा अब त्यस्तो छँदै छैन, त्यसै कारणले अब
त्यस्तो विकट ठाउँको मान्छेलाई, यति सानो मान्छेलाई म त्यतातिर त देउडा गीत चल्छ धेरै, म पनि आधुनिक गीत गाउँछु, गाउन सक्छु, कसरी गाउने आँट आयो सुरुमा?
आर्टभन्दा पनि अब यताउति अब देउडा त हाम्रो छुट्टै पहिचानै भइहाल्यो अछामको। सँगसँगै अब आधुनिकतिर मलाई अलि किन हो खै आफै रुचाएरै त्यतैतिर लागिहालेँ, अनि मलाई आधुनिकै मन पर्न थाल्यो। अनि अन्य गीतहरू पनि हल्का हल्का मनै पर्छ, अनि बढी जसो अहिले आधुनिकै छ।
आधुनिक अन्य गीत भन्नाले कस्तो कस्तो?
लोकदोहोरी भयो।
लोकदोहोरी पनि, एउटा लोकदोहोरी गीत पनि सुनौ न त ल।
आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ।
मेरो मायालाई दामी देखिन्छ। माया छ कि क्या हो?
होइन होइन, गीत मात्र हो।
गीत मात्रै हो। अनि घर परिवारबाट के कस्तो छ, को को हुनुहुन्छ,
मम्मी हुनुहुन्छ, दादा दिदी हुनुहुन्छ, अनि ड्याडी पनि हुनुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ मलाई।
के गर्नुहुन्छ मम्मी बुवा?
मम्मी यो पोलिटिकमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा।
ए राजनीतिज्ञ हुनुहुन्छ।
हजुर हजुर। अनि ड्याडी नेपाल प्रहरीको अहिले असै हुनुहुन्छ।
ए खतरै रहेछ त फ्यामिली त होइन? जस त्यही भएर पनि साथ मिल्या छ,
हजुर, साथ सपोर्ट मिलेको छ सबैको।
गाह्रो छैन। अरू के छ गीत गाउने बाहेक अरू पनि आउँछ?
अब अरू भन्दाखेरि अब पढाइ त त्यो छुट्टै भइहाल्यो।
कतिमा अहिले कतिमा?
अहिले सेभेनमा।
सेभेनमा।
हजुर, सेभेनमा छु अहिले। अनि अरूबाट एकदमै सपोर्ट पाइरहेको छु, गर्न सक्छ बाबुले भनेर सबैले स्याबासी दिनुहुन्छ।
सेभेन क्लासमा पढ्ने के छ पढाइ? फर्स्ट, सेकेन्ड, थर्ड?
अब सेकेन्ड थर्डसम्मै आइन्छ।
फर्स्ट को हुन्छ?
फर्स्ट साथी नै, साथीहरू कहिलेकाहीँ हुन्छ फर्स्ट सेकेन्ड यस्तै।
गीत गाउनतिर लागेर हो क्या फर्स्ट हुन नसकेको?
होइन होइन, अब त्यो कहिलेकाहीँ पढाइहरू भइहाल्छ त्यस्तो तलमाथि, तर पढाइलाई म धेरै माथि हेर्ने गर्छु।
जस एकदमै ट्यालेन्ट पनि हुनुहुन्छ र भर्खरै मात्रै एउटा गीत रेकर्ड पनि गर्नुभयो, कुन गीत रे?
मेरी आमा शीर्षकको।
त्यो गीत सुनौ न ल।
आमा तिमीले जन्म दियौ, संसार देखायौ र। हो आमा तिमीले जन्म दियौ संसार देखायौ र, यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र। हो यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र। यति नै।
आहा, कति मिठो गीत। कसले लेखेको, कसले सङ्गीत गरेको?
यो शब्द चाहिँ मेरो मम्मीले लेख्नु भएको छ, यसमा सङ्गीत चाहिँ मेरो आफ्नै रहेको छ।
ए ल, कडै पो देखियो त। सङ्गीत नै नसिकेको मान्छेले कसरी सङ्गीत गर्न सम्भव भयो त? सकियो।
अब अरूको यस्तो बनाउँदाखेरि, अरूले बनाएको देख्दाखेरि, सुन्दाखेरि, गीतहरूमा पनि अलि मिठास सुनिँदाखेरि आफूलाई पनि कस्तो अर्कै अर्कै लागेर आफूले पनि बनाउन कोसिस मात्र गरेको हो। अब उहाँहरूको साथ सपोर्ट चाहिन्छ भन्नुपर्छ।
रेडियो सुन्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, कतिको बढी के हुन्छ?
बढी अब भन्नुपर्दा अब टेलिभिजन नै हेरिन्छ।
हो, कुन प्रोग्राम कुन केही त्यस्तो सेलेक्ट गरेर हेर्ने खालको छ केही?
हजुर, टेलिभिजन प्रोग्राम अब भन्दाखेरि टिभीमा भन्दाखेरि पनि युट्युबमा म बढी जस्तो यो बिन्दास टिभी नै हेर्ने गर्छु। हजुरले अन्य कलाकारहरूलाई अब ल्याएर यसमा उभाउनुहुन्छ, कुनै कुराहरू बोल्नुहुन्छ, उहाँसँग बोलाउनुहुन्छ, त्यो एकदमै मनपर्छ, त्यसैले हेर्ने गर्छु।
अब यो हाम्रो कुराकानी पनि बिन्दास टिभीमै आउँदैछ। धेरैले धेरै थरीको कमेन्ट पनि त्यति बेला पनि गर्नुहुनेछ। बेगेन्द्रको स्वरलाई अवश्य पनि योभन्दा अगाडि पनि सानो क्लिप्स हामीले हालेका थियौँ, मन पराइसक्नु भएको छ। र केही समय अगाडि अछामकै एउटा कार्यक्रममा जाने क्रममा मेरो बेगेन्द्रसँग भेट भएको थियो। बेगेन्द्रको केवल गीत गायकी मात्र होइन, धेरै ट्यालेन्टेड, डान्स पनि आउँछ, स्टेजमा प्रोग्राम पनि चलाएको मैले देखेँ, खत्रै मान्छे। डान्स चाहिँ कसले सिकायो?
डान्स चाहिँ अब अछाममा नयाँ तारा कला सागर भन्ने छ एउटा, अब त्यसमा सिकेको भनौँ। दादा भीम विष्ट हुनुहुन्छ, उहाँको अध्यक्ष हुनुहुन्छ, उहाँले सिकाउनु भएको।
ए, अहिले त अरूलाई पनि सिकाउनुहुन्छ अरे नि त गाउँमा, कोरियोग्राफर नै हुनुभएको छ।
हजुर, अब अरूले सिकाउँदाखेरि अब यस्तो सिकाइदिनुहोस् न भन्नुहुन्छ, अब सिकाइदिन्छु त्यतिमा।
ए, गाउँमा अरू नभएर पनि होला, तर जस बेगेन्द्रको डान्स पनि खत्रै छ नि।
हजुर,
अब काठमाडौँमा के गर्ने, गायक मात्रै हुने कि डान्सर पनि हुने?
अब दुवैतिर लाग्छु। फर्स्ट अफ अल त म पढाइलाई नै चुज गर्छु, किनभने अब पढाइ भयो भने अन्यतिर लागिन्छ। अब पढाइलाई अगाडि मेन ग्राह्यता त्यसलाई पढाइलाई दिन्छु र अरूलाई अब भन्नुपर्दा बिचमाहरू हुन्छ।
अनि डान्स पनि सिक्ने, सँगसँगै लैजाने, गीत गायन पनि सँगसँगै लाने। यदि झ्याप्पै अब बेगेन्द्रको स्वरलाई अत्याधिक रूपले रुचाएर एकाएक हिट भएपछि ल अब बेगेन्द्र अब पुरै व्यस्त हुन थालेपछि के हुन्छ?
अब व्यस्त त अब खै के हुन्छ के हुन्छ
गीतको अफर आएको आइ हुन थाल्यो भने त्यति बेला के होला?
खै अब सोच्नै सकिन्न, तैपनि अब म्यानेज गरिन्छ।
हो, त्यो सोच्नु भएको छ कुनै दिन म नेपालको एउटा चर्चित गायक हुन्छु, नेपालको चर्चित सेलिब्रेटी हुन्छु, सपना देख्नु भएको छ कि छैन?
अब सपना त कसले नदेख्नु र अब सबैले देखेका हुन्छन्, तैपनि अब दर्शकहरूको साथ सपोर्ट भयो भने, हजुरहरूको साथ सपोर्ट सबै भयो भने अवश्य नै पुग्नेछु भन्ने आशा छ।
त्यो देखेको सपना कस्तो छ ल सुनाउनु पर्यो।
अब देखेको त के हुन्थ्यो र, अब एकदमै ठुलो कलाकार, अब देशदेखि विदेशमै चिनिने जस्तो हुनु पर्यो भन्ने लाग्छ।
देश विदेशमा जताततै चिनिनु पर्यो भन्ने छ। र अहिले युट्युबतिर पनि गीतहरू आइरहेछ, स्टेजतिर पनि गीत गाइरहनु भएको छ, के कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ बेगेन्द्रलाई? अलि अब सङ्गीत सिकेर अलि यङ भएर आउने अथवा होइन बाल गायकै भएर आउनुपर्छ, कस्तो खालको छ?
अब सबैहरूले अब के भन्छन् भन्दाखेरि नि, ल ठिक छ तिमीले यसो, मैले युट्युबमा त्यो तपाईँहरूले भिडियो हाल्दा पनि तल कमेन्टहरूमा लेख्दै हुनुहुन्थ्यो, भाइ तिमीले सँगै सिकेको हो कि होइन, यो सबै हाल्नुहुन्थ्यो। मैले सिकेको होइन भन्दा ए तिमीले साँच्चीकै सिकेकै होइन र भनेर उहाँहरू पनि दङ पर्नु भएको थियो। अब खै मेरो स्वरमा के मिठास छ, अब मलाई पनि त्यति खासै त थाहा छैन,
अछामको हावापानीको मिठास होला नि त, कर्णालीको छेउको त्यसको मिठास आए जस्तो छ।
हो कि क्या हो जस्तो लागिरहेछ।
त्यतातिर देउडा गीत धेरै चल्छ, बेगेन्द्रलाई देउडा गीत गाउन पनि आउँछ। ल सुन्छौँ एउटा देउडा गीत।
म एउटा लोक देउडा गीत गाउँछु।
हो ल ल।
आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी, गौड्या भेट आहै गौड्या भेट, ढली मली झल्का लगाई बाहुरो जोबान, काहीँ पोइ लगाया के छैन कन्या हुँ म पन, काहीँ पोइ लगाया के छैन कन्या हुँ म पन, गौडा भेट आहै गौडा भेट, कलीको रुबाउस्या जोबन साटुले, चुन्दीका कुर्ताले सौरै काटुली, चुन्दीका कुर्ताले सौरै काटुली।
सँगै काटुली बुझियो, एउटा पहिला भन्ने शब्द बुझियो। खास के हो यो गीतले भनेको?
अब यो दाई नरेन्द्र रावलको गीत रहेको छ। यसमा दिदी देवी घरती मगरले पनि गाउनु भएको छ।
गाउनु भएको छ। यो भनेको के हो अर्थ बुझाइदिनु पर्यो सबैले।
त्यो अब यो कलीको रुबाउसे जोबन साटुली भने अब तिमी र म सँगै भएपछि अब जोबन साटौँला, तिमीलाई माया म दिउँला, तिमीले मलाई दिउँला भनेको। अब
त्यसपछि अलिक खतरा शब्द छ त।
चुन्दीका कुर्ताले सौराइ काटौँला भने तिमी टाढा भएपछि अब तिम्रो चुन्दी दिएको चुन्दीलाई अब रुमाल अब त्यस्तो भन्छ गलबन्दी, त्यसबाट सम्झना राखौँला भन्ने।
सम्झना। त्यस पछाडि अझ खतरा शब्द छ। ल खै।
पछि यस्तो छ, दिदीले भन्नुपर्ने हुन्छ, त्यो केटीले भन्नुपर्ने हो। कलीको रुबाउस्या जोबन साटुली, चुन्दीका कुर्ताले सौरै काटुली भन्ने छ। यो कलीको रुबाउस्या जोबन साटुली त्यो केटाले भन्नुभयो। अनि बाँझको रुबाउस्या जोबन साटुला, गलबन्दी फुलकाले सौराइ काटौँला, त्यो केटीले पनि भन्ने हो। त्यो त्यस्तै हो सँगसँगै। अनि अब त्यो अर्को दिदीले भन्नुभएको छ, आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी, गौड्या भेट आहै गौड्या भेट, ढली मली झल्का लगाई बाहुरो जोबन। यो ढलीमली झल्का लगाई बाहुरी जोबन भने अब सँगै बसेर अब यो ढलीमली भन्छ, अब ढलीमली झल्का लगाई बाहुरी जोबन, अब सँगै बसेर अब कुनै काटेको पल यसलाई भनिन्छ। ढलीमली झल्का लगाई बाहुरो जोबन, काहीँ पोइ लगाया कि छैन कन्या हुँ म पन। केटाले अब कन्या छ कि छैन भनेर भन्छ, अब केटीले अँ म छु, काहीँ पहिलो गएको छैन भन्ने त्यो।
ए एकदमै मिठो शब्द रहेछ, सबै आउँदो रहेछ त होइन?
अब त्यति त अब छैन, अब तैपनि हल्का हल्का हुनु।
अब यसरी एकदमै गायन पनि सबै खालको आउँदो रहेछ, लोकदोहोरी गीत पनि गायनदेखि देउडा गीतदेखि लिएर आधुनिक गीत पनि उस्तै मिठो छ। पप गीत त आउँदैन?
पप गीत एउटा आउँछ, यो हल्का त्यति त आउँदैन।
कुन?
अब त्यो दुर्गेश थापाको गीत आउँछ।
खै ल सुनौ त।
कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा, कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा, चलती है मटक मटक के, दिखती है चटक चटक के, जाने क्या तेरा इशारा, सारा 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 सारा, आंखों से बात कर तू, दिल से तू प्यार कर तू, कैसे तरपाती क्यों मुझको बिचारा, चारा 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 यस, कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा।
कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा। यो गीत गाउँदै गर्दाखेरिमा पनि जस पुरै आधुनिकी खालको क्लासिकल खालको स्वर आउँदो रहेछ। धेरैले त्यो भन्नुहुन्छ हो, क्लासिकल खालको आउँछ स्वर, त्यस्तो खालको छ भन्नुहुन्छ धेरैजना।
हजुर हजुर भन्नुहुन्छ, हजुर भन्नुहुन्छ त।
अब के छ, म लोकदोहोरी गीत पनि गाउँछु भन्ने छ कि सबै गीत गाउँछु भन्ने छ कि अथवा कुनै एउटा खालको आधुनिक गीत मात्रै गाउँछु भन्ने के छ?
अब सँगसँगै सबैलाई लिएर जान्छु। अब आधुनिक पनि, आधुनिकलाई अलि मेन हुन्छ, किनभने अब आधुनिकतिर सबैले रुचाएको छ भन्नुहुन्छ, त्यसैले आधुनिकै लिन्छु। अनि अरू पनि हुन्छ, सँगसँगै जान्छ।
अरू पनि सँगसँगै जान्छ। आधुनिक गीत अगाडिपट्टि हामीले उही झुम्मा सुनेका थियौँ, अरू केही छ गाइराख्ने खालको कुन छ?
एउटा आधुनिक मर्ने कसैलाई सुनाइदिन्छु।
ए ल हुन्छ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अत्यन्त मिठो आवाज, प्रेम परियारकै गीत गाउनुभयो होइन? धेरै यसो गीतहरू गाउनुहुन्छ प्रेम परियारको, मन पनि पर्छ एकदमै। तपाईँले हेरिरहनु भएको छ नयाँ बाल गायक, प्रतिभावान बाल गायक बेगेन्द्र बुढासँग आज हामीले केही फरक खालको गफ गरिरहेका छौँ। बिन्दास गफ त छँदैछ, अहिलेसम्म हेरिरहनु भएको छ, सबै किसिमको गीतहरू गाउन आउँछ र आगामी भविष्य झट्टै हेर्दाखेरि पनि हामीले उज्जवल देखिरहेका छौँ नै। अब के छ योजनाहरू सुनाउनु पर्यो अब लास्टतिर?
अब योजना अब म ठुलो कलाकार नै बन्ने छ। अब कलाकार बनेर राष्ट्रको नाम अब देश तथा विदेशमै अब लिएर अब चिनाउने, यो नेपाल भनेर चिनाउने चाहना छ, त्यही नै।
कोही चलचित्रको निर्देशकहरूले अथवा आधुनिक गीतका कोही रचनाकारहरूले गीत गाउने अफर गर्नुभयो भने के भन्नुहुन्छ?
अब त्यो त मेरो लागि अब ठुलै कुरा भयो। फिल्ममा गाउनु अब चान्चुने कुरा त म ठान्दिनँ, किनभने अब फिल्ममा प्रेम परियार दाइले पनि गाउनु भएको छ, अब संयोग योगीले पनि गाउनु भएको छ, अब सबैले गाउनु भएको छ। त्यसमा पनि मैले पनि अब त्यो लाइनतिर घुस्न पाइदिए भए भन्ने मलाई पनि लागिरहेछ।
लागिरहेछ, त्यो खालको सोच छ।
हजुर।
र यहाँनिर बेगेन्द्र सँगसँगै बेगेन्द्रलाई लिएर बेगेन्द्रको मम्मी पनि हामी सँगै हुनुहुन्छ, नजिकै हुनुहुन्छ। म बेगेन्द्रको मम्मीलाई पनि यहाँनिर बोलाउन चाहन्छु। एकैछिन बेगेन्द्रको मम्मीसँग पनि हामी कुराकानी गर्छौँ, के छ पारिवारिक माहौल बेगेन्द्रको सन्दर्भमा वरिपरिमा हामी कुराकानी गर्छौँ। बस्नु न, तपाईँलाई पनि स्वागत छ बिन्दास गफमा।
धन्यवाद बिन्दास टिभीलाई र हजुरलाई, विशेष गरी हजुरलाई धेरै धन्यवाद। यहाँसम्म ल्याएर सबै आफ्नो कुराहरू राख्ने मेरो बच्चालाई पनि मौका दिनुभयो र एउटा मलाई पनि यहाँसम्म ल्याएर एउटा बोल्ने आफ्नो लागेको कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई र तपाईँको कार्यक्रम बिन्दास टिभीलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अहिले छोरालाई लिएर हिँडिरहनु भएको छ अछामदेखि काठमाडौँ होइन?
हजुर, अहिले प्रत्येक ठाउँमा त्यस्तै अब यो छोराकै कारणले गर्दा हिँडिराख्नुपर्ने भइरहेछ। उसलाई सपोर्ट गर्नको लागि पनि हिँड्नुपर्ने भयो, किनभने बच्चाले पढाइ मात्रै ठुलो होइन, एउटा केही गर्छु भने केही गर्नुको लागि पढ्नुपर्छ भन्ने लाग्छ मलाई। छोराले जे चाहना गर्छ त्यसको लागि म गर्छु भनेर उसको लागि उसलाई बोकेर कहिले काठमाडौँ, कहिले अछामका डाँडा पाखा, कहिले हजुर उसलाई अफर आएको ठाउँमा मैले पुगाइरहेको छु।
कार्यक्रमहरूमा हिँडालिरहनु भएको छ।
किनभने उसले गर्छु भनेपछि मैले नगर भन्दैन, उसलाई केही गर्ला भनेर जन्म दिएको हो, केही गर्नको लागि मैले त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने मेरो चाहना छ र म त्यही सोचमा हिँडिरहेको छु।
अछामको एउटा माहौल त्यही किसिमको छ। तपाईँ आफै पनि अब सामाजिक कार्यहरूमा लागिरहनु भएको छ, श्रीमान प्रहरी सेवातिर हुनुहुँदो रहेछ, त्यो किसिमको जस पारिवारिक माहौल त राम्रो छ, तर अछामको अहिलेसम्म यस किसिमका बाल प्रतिभाहरू अलिक कमै हामीले देखिरहेका छौँ। आफ्नो छोरा यसरी प्रतिभावान देख्दै गर्दाखेरिमा, यो गीत उसको आवाज सुन्दै गर्दाखेरिमा कस्तो महसुस हुन्छ, कस्तो भइरहेछ अहिले?
अनि मलाई त एकदम गौरव लाग्छ नि, मेरो छोराले, मेरो मात्रै छोरा नभएर पहिला मैले कोसिस गरेँ अछामीको छोरा बनाउन कोसिस गरेँ। अछामीको छोराबाट मेरो सोच कस्तो लाग्यो भने देशको छोरा, नेपालीको छोरा भनेर मेरो छोरालाई चिनाउन्, म मात्र आमा होइन, नेपाल आमाको छोरा बन्न सकोस्। धेरै कलाकार भाइ बहिनीहरू छन्, दाजुभाइहरू छन्, अनि उहाँहरूसँगै मेरो छोरा पनि एउटा त्यो लाइनमा गएर उहाँहरूसँगै नेपाली आमाको छोरा बन्न सकुन्, नेपाली आमाको पिर मर्काहरू लिएर कुनै ठाउँमा पोख्न सकुन् भन्ने मलाई पनि गौरवता लाग्यो। अनि त्यसैले मैले हजुर एकदम म सङ्गीतलाई धेरै मन पराउने मान्छे, मेरो अब लाइन चाहिँ फरक भए पनि, म राजनीतिक कार्यकर्ता भए पनि, तर म गीतमा एकदम रुचि राख्ने मान्छे भएको कारणले गर्दा मैले कलाकारलाई एकदम सम्मान पनि गर्छु।
सपोर्ट पनि मम्मीको गुड सरेछ छोरामा होइन?
मैले त भन्नुपर्दा शब्द त लेख्छु म, शब्द त अझै पनि अनि मैले त्यति अब यस्तो अहिलेसम्म प्रयास गरेको छैन होइन, किनभने त्यहाँको अछामको एउटा महिलाहरूलाई त कस्तो छ भने एकदम बन्दिज हुन्छ अछामको महिला।
शब्द त लेख्नु भएको रहेछ नि त, साहित्यकार हो कि क्या हो तपाईँ?
म त अब मेरो घर परिवारबाट अलि सपोर्ट पाएर बाहिर निस्किन पाएको हुँ। अनि मेरो बुढा पनि एउटा राष्ट्रसेवक कर्मचारी भएर पनि एउटा मलाई छुट दिनुभएको छ, तिमीले गर्न सक्छौ भने गर्दा हुन्छ, मबाट त्यो रोकावट कुनै कुराहरूमा पनि हुँदैन, तिमी गर्न सक्छौ भनेर मैले फेरि एउटा पाएको छु र सपोर्ट पाएको छु र मैले यो गर्न सकेको छु र गर्छु पनि भन्ने लाग्छ। त्यहाँबाट निस्किनु नै धेरै समय लाग्यो। त्यो एउटा हाम्रो रूढिवादी परम्पराबाट मुक्त हुनु नै साह्रै गाह्रो छ। अझै हामी मुक्त भइसकेका छैन, अछामी दिदीबहिनीहरू त साह्रै गाह्रोमा छन्। अनि त्यहाँबाट मुक्त हुनै समय लाग्छ, तर बिस्तारै गर्न सकिएछ भने छोरालाई सपोर्ट चाहिँ गर्छु। हजुरहरूले एउटा माया दिनुभएको छ। अब यसरी एउटा सबभन्दा पहिलो कुरा मिडिया हो, म त मिडियालाई पनि पहिलो गरेता दिन्छु। उसलाई पनि मैले अछामको रेडियोमा पनि कार्यरत थियो, गरी होइन कार्यक्रमै चलाइरहेको थियो, बाल कार्यक्रम चलाइरहेको थियो।
ए बाल कार्यक्रम
ल तिमीले गर्न सक्छौ भने मेरो छोराको ट्यालेन्ट त हुन्छ भने ट्रेडिङ गर्नलाई पनि त ट्रेडिङकै लागि पठाउँछु नि, जुन कुरामा पनि ट्रेडिङै हो नि, पठाउनको लागि ट्रेडिङ हो। अहिले तपाईँ कहाँ ल्याएँ यो पनि ट्रेडिङ हो मेरो बच्चाको लागि, भोलि भविष्यको लागि हो। पढेर मात्रै ट्रेडिङ हुँदैन, गरेर ट्रेडिङ हुन्छ एकदम।
प्र्याक्टिकलको लागि पनि
त्यो भनेर मैले यहाँसम्म पनि ल्याएको। अछाममा पनि रेडियो सोसाइटी एफएममा बाल कार्यक्रम चलाइरहेको थियो। अब मैले उसले गर्न चाह्यो भने जे पनि गर्छु। अहिले काठमाडौँमा पनि पढ्नको लागि चन्द्र भण्डारी दाई हुनुहुन्छ यहाँ, गुल्मीको हुनुहुन्छ, उहाँले म पढाउँछु ल्याएर आऊ भनेर भन्नुभयो। ठिक छ, यतै पढाउँछु पनि, अब यतै जस्तो हुन्छ, जस्तो परिवेशमा गइन्छ त्यही परिवेशमा लिन सकिन्छ भनेर यहाँसम्म पुर्याएको।
यस आफू पनि लागिरहनु भएको छ, एउटा अछामको एउटा पिछडिएको ठाउँ हुँदाहुँदै पनि आफू पनि यसरी सार्वजनिक रूपमा कार्यक्रममा हिँडिरहनु भएको छ र छोराको भविष्यको लागि अहिले लागिरहनु भएको छ। बाल कार्यक्रम चलाउने कुरा त अगाडि आएन, खै कसरी चलाउनुहुन्थ्यो? छोटो सुन्नु पऱ्यो ल।
नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम कलिला स्वरहरूमा। म तपाईँको प्यारो साथी अनि हँसिलो साथी बेगेन्द्र बुढा उपस्थित भइसकेको छु र मलाई प्राविधिकबाट सहयोग गर्दै हुनुहुन्छ दिदी सुनिताले। र साथीहरू, यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार ठिक 5 बजे सोसाइटी तीव्र समाचारपछि आउने गर्दछ। र साथीहरू, यो कार्यक्रम मात्र रेडियो सोसाइटी एफएममा आउने गर्दछ र तपाईँ साथीहरू इन्टरनेटको सुविधामा हुनुहुन्छ भने तपाईँ लगइन गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो वेबसाइट रहेको छ www.societyfm.com.np मार्फत तपाईँ हामीलाई स्वदेश तथा विदेशका जुनसुकै ठाउँहरूबाट सुन्न सक्नुहुन्छ। र यो कार्यक्रममा हामी कथा, कविता, चुटकिला, निबन्ध र अन्तिममा तपाईँले नै लेखेर पठाउनुभएका चिठीपत्रहरू राख्ने गर्दछौँ। र साथीहरू, अहिले पनि हामी कार्यक्रमको शुभारम्भ गर्छौँ। तपाईँ पनि रेडियो छोडेर कतै नजानुहोला। अहिले पनि हामी कार्यक्रमको शुभारम्भ गर्छौँ यो मिठो बालगीतबाट।
मिठो बालगीत लेखकका हामी केटाकेटी भन्नु पऱ्यो होइन। एकदमै हामीले धेरै अन्तरङ्ग कुराकानी गऱ्यौँ, मम्मीसँग पनि कुराकानी भयो, छोरासँग कुराकानी हो खास। अझ जस आफ्नो छोराको भविष्यको लागि लागिरहनु भएको छ, निरन्तर रूपमा एक किसिमको सहयोग पनि गर्दै जानुहोला र एकदम उज्जवल भविष्यको लागि हामी पनि धेरै शुभकामना दिन चाहन्छौँ। राम्रो स्वर छ
म त छोराको लागि मात्रै होइन, अछाम मात्रै होइन, सुदूरपश्चिमको दिदीबहिनीहरूको लागि केही त्यहाँबाट मुक्त हुनुपर्छ भन्ने सन्देश लिएर सुदूरपश्चिमको एउटा त्यहाँको रूढिवादी परम्पराबाट मुक्त हुनुपर्छ भन्ने आवाज बोकेर हिँडेको महिला हो म।
पश्चिम क्षेत्रकै लागि। तपाईँले सोचेको सोच, तपाईँको उद्देश्य प्राप्ति होस्, ढिलो चाँडो एक न एक दिन त प्राप्ति हुन्छ नै, छिटै प्राप्ति होस्, हाम्रो शुभकामना छ। अन्तिममा हामी एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ, हुन्छ?
हुन्छ,
ल, एउटा हिन्दी गीत सुनौँ क्या?
हिन्दी गीतै गाउँछु।
ल।
आ आ तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं, हाँ परेशान हूँ मैं, जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे, मुस्कुराए तो मुस्कुराने के कर्ज उतारने होंगे, मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं, हाँ परेशान हूँ मैं।
एकदमै मिठो गीत, हिन्दी गीत पनि उत्तिकै खतरनाक आउँदो रहेछ होइन?
अब त्यत्तिकै त्यति त आउँदैन, अब हल्का हल्का भनौँ।
रियालिटी सोहरूको बारेमा थाहा छ?
रियालिटी अब त्यति खासै त अब थाहा हुँदैन अब।
गायनको प्रति कम्पिटिसनहरू हुन्छ नि नेपालमा पनि, इन्डियामा ठाउँ ठाउँमा भइरहेछ नि, थाहा छ?
हजुर हजुर हजुर, थाहा छ त्यो त।
त्यस्तोमा जाने केही त्यस्तो सोच छ
अब सोच त छ, अब इन्डियाको इन्डियन आइडल भन्नेमा पनि अब हजुरहरूको साथ पाइयो भने अवश्य नै जानेछु। र हजुर हजुर, जुनियर आइडलमा अब यहाँ नेपालहरूमा पनि धेरै ठाउँ छ, अब त्यहाँ पनि म अब यसो हेर्न पाइदिनु अब कस्तो छ हेरेर अब बुझेर मात्र अब गरौँ भन्ने भएको छ।
इन्डियन जुनियर आइडलमा? एकदमै। र त्यस किसिमको सहभागिता होस्, हाम्रो पनि जस्तै किसिमको चाहना छ। र यो व्यस्त समयको बावजुद अब हिँडिरहनु भएको छ, अहिले गीत रेकर्ड फाइनल पनि हुने तर्खरमा रहेको छ, गीत पनि राम्रो बनेको छ। अझ आगामी दिन एकदमै उज्जवल बनोस् बेगेन्द्र बुढाको। बेगेन्द्रका गीतहरू उत्कृष्ट हुन्, गायकी पनि उत्कृष्ट रहोस्। हाम्रो धेरै धेरै शुभकामना छ बेगेन्द्र अनि बेगेन्द्रको मम्मी दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।
मैले त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने मेरो चाहना छ र म त्यही सोचमा हिँडिरहेको छु।
अछामको एउटा माहौल त्यही किसिमको छ। तपाईँ आफै पनि अब सामाजिक कार्यहरूमा लागिरहनु भएको छ, श्रीमान प्रहरी सेवातिर हुनुहुँदो रहेछ, त्यो किसिमको जस पारिवारिक माहौल त राम्रो छ, तर अछामको अहिलेसम्म यस किसिमका बाल प्रतिभाहरू अलिक कमै हामीले देखिरहेका छौँ। आफ्नो छोरा यसरी प्रतिभावान देख्दै गर्दाखेरिमा, यो गीत उसको आवाज सुन्दै गर्दाखेरिमा कस्तो महसुस हुन्छ, कस्तो भइरहेछ अहिले?
मलाई त एकदम गौरव लाग्छ नि, मेरो छोराले, मेरो मात्रै छोरा नभएर पहिला मैले कोसिस गरेँ अछामीको छोरा बनाउन कोसिस गरेँ। अछामीको छोराबाट मेरो सोच कस्तो लाग्यो भने देशको छोरा, नेपालीको छोरा भनेर मेरो छोरालाई चिनाउन्, म मात्र आमा होइन, नेपाल आमाको छोरा बन्न सकोस्। धेरै कलाकार भाइ बहिनीहरू छन्, दाजुभाइहरू छन्, अनि उहाँहरूसँगै मेरो छोरा पनि एउटा त्यो लाइनमा गएर उहाँहरूसँगै नेपाली आमाको छोरा बन्न सकुन्, नेपाली आमाको पिर मर्काहरू लिएर कुनै ठाउँमा पोख्न सकुन् भन्ने मलाई पनि गौरवता लाग्यो। अनि त्यसैले मैले हजुर एकदम म सङ्गीतलाई धेरै मन पराउने मान्छे।
सपोर्ट पनि
मेरो अब लाइन चाहिँ फरक भए पनि, म राजनीतिक कार्यकर्ता भए पनि, तर म गीतमा एकदम रुचि राख्ने मान्छे भएको कारणले गर्दा मैले कलाकारलाई एकदम सम्मान पनि गर्छु।
मम्मीको गुड सरेछ छोरामा होइन?
मैले त भन्नुपर्दा शब्द त लेख्छु म, शब्द त अझै पनि।
शब्द त लेख्नु भएको रहेछ नि त, साहित्यकार हो कि क्या हो तपाईँ?
अनि मैले त्यति अब यस्तो अहिलेसम्म प्रयास गरेको छैन होइन, किनभने त्यहाँको अछामको एउटा महिलाहरूलाई त कस्तो छ भने एकदम बन्दिज हुन्छ अछामको महिला। म त अब मेरो घर परिवारबाट अलि सपोर्ट पाएर बाहिर निस्किन पाएको हुँ। अनि मेरो बुढा पनि एउटा राष्ट्रसेवक कर्मचारी भएर पनि एउटा मलाई छुट दिनुभएको छ, तिमीले गर्न सक्छौ भने गर्दा हुन्छ, मबाट त्यो रोकावट कुनै कुराहरूमा पनि हुँदैन, तिमी गर्न सक्छौ भनेर मैले फेरि एउटा पाएको छु र सपोर्ट पाएको छु र मैले यो गर्न सकेको छु र गर्छु पनि भन्ने लाग्छ। त्यहाँबाट निस्किनु नै धेरै समय लाग्यो। त्यो एउटा हाम्रो रूढिवादी परम्पराबाट मुक्त हुनु नै साह्रै गाह्रो छ। अझै हामी मुक्त भइसकेका छैन, अछामी दिदीबहिनीहरू त साह्रै गाह्रोमा छन्। अनि त्यहाँबाट मुक्त हुनै समय लाग्छ, तर बिस्तारै गर्न सकिएछ भने छोरालाई सपोर्ट चाहिँ गर्छु। हजुरहरूले एउटा माया दिनुभएको छ। अब यसरी एउटा सबभन्दा पहिलो कुरा मिडिया हो। म त मिडियालाई पनि पहिलो गरेता दिन्छु। उसलाई पनि मैले अछामको रेडियोमा पनि कार्यरत थियो, गरी होइन कार्यक्रमै चलाइरहेको थियो, बाल कार्यक्रम चलाइरहेको थियो।
ए बाल कार्यक्रम
ल तिमीले गर्न सक्छौ भने मेरो छोराको ट्यालेन्ट त हुन्छ भने ट्रेडिङ गर्नलाई पनि त ट्रेडिङकै लागि पठाउँछु नि, जुन कुरामा पनि ट्रेडिङै हो नि, पठाउनको लागि ट्रेडिङ हो। अहिले तपाईँ कहाँ ल्याएँ यो पनि ट्रेडिङ हो मेरो बच्चाको लागि, भोलि भविष्यको लागि हो। पढेर मात्रै ट्रेडिङ हुँदैन, गरेर ट्रेडिङ हुन्छ एकदम।
प्र्याक्टिकलको लागि
त्यो भनेर मैले यहाँसम्म पनि ल्याएको। अछाममा पनि रेडियो सोसाइटी एफएममा बाल कार्यक्रम चलाइरहेको थियो। अब मैले उसले गर्न चाह्यो भने जे पनि गर्छु। अहिले काठमाडौँमा पनि पढ्नको लागि चन्द्र भण्डारी दाई हुनुहुन्छ यहाँ, गुल्मीको हुनुहुन्छ, उहाँले म पढाउँछु ल्याएर आऊ भनेर भन्नुभयो। ठिक छ, यतै पढाउँछु पनि, अब यतै जस्तो हुन्छ, जस्तो परिवेशमा गइन्छ त्यही परिवेशमा लिन सकिन्छ भनेर यहाँसम्म पुर्याएको।
जस आफू पनि लागिरहनु भएको छ, एउटा अछामको एउटा पिछडिएको ठाउँ हुँदाहुँदै पनि आफू पनि यसरी सार्वजनिक रूपमा कार्यक्रममा हिँडिरहनु भएको छ र छोराको भविष्यको लागि अहिले लागिरहनु भएको छ। बाल कार्यक्रम चलाउने कुरा त अगाडि आएन, खै कसरी चलाउनुहुन्थ्यो? छोटो सुन्नु पऱ्यो ल।
नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम कलिला स्वरहरूमा। म तपाईँको प्यारो साथी अनि हँसिलो साथी बेगेन्द्र बुढा उपस्थित भइसकेको छु र मलाई प्राविधिकबाट सहयोग गर्दै हुनुहुन्छ दिदी सुनिताले। र साथीहरू, यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार ठिक 5 बजे सोसाइटी तीव्र समाचारपछि आउने गर्दछ। र साथीहरू, यो कार्यक्रम मात्र रेडियो सोसाइटी एफएममा आउने गर्दछ र तपाईँ साथीहरू इन्टरनेटको सुविधामा हुनुहुन्छ भने तपाईँ लगइन गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो वेबसाइट रहेको छ www.societyfm.com.np मार्फत तपाईँ हामीलाई स्वदेश तथा विदेशका जुनसुकै ठाउँहरूबाट सुन्न सक्नुहुन्छ। र यो कार्यक्रममा हामी कथा, कविता, चुटकिला, निबन्ध र अन्तिममा तपाईँले नै लेखेर पठाउनुभएका चिठीपत्रहरू राख्ने गर्दछौँ। र साथीहरू, अहिले पनि हामी कार्यक्रमको शुभारम्भ गर्छौँ। तपाईँ पनि रेडियो छोडेर कतै नजानुहोला। अहिले पनि हामी कार्यक्रमको शुभारम्भ गर्छौँ यो मिठो बालगीतबाट।
मिठो बालगीत लेखकका हामी केटाकेटी भन्नु पऱ्यो होइन। एकदमै हामीले धेरै अन्तरङ्ग कुराकानी गऱ्यौँ, मम्मीसँग पनि कुराकानी भयो, छोरासँग कुराकानी हो खास। अझ जस आफ्नो छोराको भविष्यको लागि लागिरहनु भएको छ, निरन्तर रूपमा एक किसिमको सहयोग पनि गर्दै जानुहोला र एकदम उज्जवल भविष्यको लागि हामी पनि धेरै शुभकामना दिन चाहन्छौँ। राम्रो स्वर छ
म त छोराको लागि मात्रै होइन, अछाम मात्रै होइन, सुदूरपश्चिमको दिदीबहिनीहरूको लागि केही त्यहाँबाट मुक्त हुनुपर्छ भन्ने सन्देश लिएर सुदूरपश्चिमको एउटा त्यहाँको रूढिवादी परम्पराबाट मुक्त हुनुपर्छ भन्ने आवाज बोकेर हिँडेको महिला हो म।
पश्चिम क्षेत्रकै लागि। तपाईँले सोचेको सोच, तपाईँको उद्देश्य प्राप्ति होस्, ढिलो चाँडो एक न एक दिन त प्राप्ति हुन्छ नै, छिटै प्राप्ति होस्, हाम्रो शुभकामना छ। अन्तिममा हामी एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ, हुन्छ?
हुन्छ।
ल।
एउटा हिन्दी गीत सुनौ क्या?
हिन्दी गीतै गाउँछु। झल्का लगाई बाहुरी जो बन, अब सँगै बसेर अब कुनै काटेको पल यसलाई भनिन्छ। ढल्ली मली झल्का लगाई बाहुरो जोबान, कहीँ पहिला गया कि छैन कन्या हुँ म पन। केटाले अब कन्या छ कि छैन भनेर भन्छ, अब केटीले अँ म छु कहीँ पहिला गएको छैन भन्ने त्यो।
ए एकदमै मिठो शब्द रहेछ, सबै आउँदो रहेछ त होइन?
अब त्यति त अब छैन, अब तैपनि हल्का हल्का हुनु।
अब यसरी एकदमै गायन पनि सबै खालको आउँदो रहेछ, लोकदोहोरी गीत पनि गायनदेखि देउडा गीतदेखि लिएर आधुनिक गीत पनि उस्तै मिठो छ। पप गीत त आउँदैन?
पप गीत एउटा आउँछ, यो हल्का त्यति त आउँदैन, अब त्यो दुर्गेश थापाको गीत आउँछ।
कुन? खै ल सुनौ त।
कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा, कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा, चलती है मटक मटक के, दिखती है चटक चटक के, जाने क्या तेरा इशारा, सारा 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 सारा, आंखों से बात कर तू, दिल से तू प्यार कर तू, कैसे तरपाती क्यों मुझको बिचारा, चारा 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 यस, कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा।
कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा। यो गीत गाउँदै गर्दाखेरिमा पनि जस पुरै आधुनिकी खालको क्लासिकल खालको स्वर आउँदो रहेछ। धेरैले त्यो भन्नुहुन्छ हो, क्लासिकल खालको आउँछ स्वर, त्यस्तो खालको छ भन्नुहुन्छ धेरैजना।
हजुर हजुर भन्नुहुन्छ, हजुर भन्नुहुन्छ।
अब के छ, म लोकदोहोरी गीत पनि गाउँछु भन्ने छ कि सबै गीत गाउँछु भन्ने छ कि अथवा कुनै एउटा खालको आधुनिक गीत मात्रै गाउँछु भन्ने के छ?
अब सँगसँगै सबैलाई लिएर जान्छु। अब आधुनिक पनि, आधुनिकलाई अलि मेन हुन्छ, किनभने अब आधुनिकतिर सबैले रुचाएको छ भन्नुहुन्छ, त्यसैले आधुनिकै लिन्छु। अनि अरू पनि हुन्छ, सँगसँगै जान्छ।
अरू पनि सँगसँगै जान्छ। आधुनिक गीत अगाडिपट्टि हामीले उही झुम्मा सुनेका थियौँ, अरू केही छ गाइराख्ने खालको?
सुनाउँछु एउटा आधुनिक मर्ने कसैलाई सुनाइदिन्छु।
कुन छ? ए ल हुन्छ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अत्यन्त मिठो आवाज, प्रेम परियारकै गीत गाउनुभयो होइन? धेरै यसो गीतहरू गाउनुहुन्छ प्रेम परियारको, मन पनि पर्छ एकदमै। तपाईँले हेरिरहनु भएको छ नयाँ बाल गायक, प्रतिभावान बाल गायक बेगेन्द्र बुढासँग आज हामीले केही फरक खालको गफ गरिरहेका छौँ। बिन्दास गफ त छँदैछ, अहिलेसम्म हेरिरहनु भएको छ, सबै किसिमको गीतहरू गाउन आउँछ र आगामी भविष्य झट्टै हेर्दाखेरि पनि हामीले उज्जवल देखिरहेका छौँ नै। अब के छ योजनाहरू सुनाउनु पर्यो अब लास्टतिर।
अब योजना अब म ठुलो कलाकार नै बन्ने छ। अब कलाकार बनेर राष्ट्रको नाम अब देश तथा विदेशमै अब लिएर अब चिनाउने, यो नेपाल भनेर चिनाउने चाहना छ, त्यही नै।
कोही चलचित्रको निर्देशकहरूले अथवा आधुनिक गीतका कोही रचनाकारहरूले गीत गाउने अफर गर्नुभयो भने के भन्नुहुन्छ?
अब त्यो त मेरो लागि अब ठुलै कुरा भयो। फिल्ममा गाउनु अब चान्चुने कुरा त म ठान्दिनँ, किनभने अब फिल्ममा प्रेम परियार दाइले पनि गाउनु भएको छ, अब संयोग योगीले पनि गाउनु भएको छ, अब सबैले गाउनु भएको छ। त्यसमा पनि मैले पनि अब त्यो लाइनतिर घुस्न पाइदिए भए भन्ने मलाई पनि लागिरहेछ।
लागिरहेछ, त्यो खालको सोच छ।
हजुर।
र यहाँनिर बेगेन्द्र सँगसँगै बेगेन्द्रलाई लिएर बेगेन्द्रको मम्मी पनि हामी सँगै हुनुहुन्छ, नजिकै हुनुहुन्छ। म बेगेन्द्रको मम्मीलाई पनि यहाँनिर बोलाउन चाहन्छु। एकैछिन बेगेन्द्रको मम्मीसँग पनि हामी कुराकानी गर्छौँ, के छ पारिवारिक माहौल बेगेन्द्रको सन्दर्भमा वरिपरिमा हामी कुराकानी गर्छौँ। बस्नु न, तपाईँलाई पनि स्वागत छ बिन्दास गफमा।
धन्यवाद बिन्दास टिभीलाई र हजुरलाई, विशेष गरी हजुरलाई धेरै धन्यवाद। यहाँसम्म ल्याएर सबै आफ्नो कुराहरू राख्ने मेरो बच्चालाई पनि मौका दिनुभयो र एउटा मलाई पनि यहाँसम्म ल्याएर एउटा बोल्ने आफ्नो लागेको कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई र तपाईँको कार्यक्रम बिन्दास टिभीलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अहिले छोरालाई लिएर हिँडिरहनु भएको छ अछामदेखि काठमाडौँ, होइन?
हजुर, अहिले प्रत्येक ठाउँमा त्यस्तै अब यो छोराकै कारणले गर्दा हिँडिराख्नुपर्ने भइरहेछ। उसलाई सपोर्ट गर्नको लागि पनि हिँड्नुपर्ने भयो, किनभने बच्चाले पढाइ मात्रै ठुलो होइन, एउटा केही गर्छु भने केही गर्नुको लागि पढ्नुपर्छ भन्ने लाग्छ मलाई। छोराले जे चाहना गर्छ त्यसको लागि म गर्छु भनेर उसको लागि उसलाई बोकेर कहिले काठमाडौँ, कहिले अछामका डाँडा पाखा, कहिले हजुर उसलाई अफर आएको ठाउँमा मैले पुगाइरहेको छु।
कार्यक्रमहरूमा हिँडाइरहनु भएको छ।
किनभने उसले गर्छु भनेपछि मैले नगर भन्दैन, उसलाई केही गर्ला भनेर जन्म दिएको हो, केही गर्नको लागि।
मात्र होइन, धेरै ट्यालेन्टेड, डान्स पनि आउँछ, स्टेजमा प्रोग्राम पनि चलाएको मैले देखेँ, खत्रै मान्छे। डान्स चाहिँ कसले सिकायो?
डान्स चाहिँ अब अछाममा नयाँ तारा कला सागर भन्ने छ एउटा, अब त्यसमा सिकेको भनौँ। दादा भीम विष्ट हुनुहुन्छ, उहाँको अध्यक्ष हुनुहुन्छ, उहाँले सिकाउनु भएको।
ए, अहिले त अरूलाई पनि सिकाउनुहुन्छ अरे नि त गाउँमा, कोरियोग्राफर नै हुनुभएको छ।
हजुर, अब अरूले सिकाउँदाखेरि अब यस्तो सिकाइदिनुहोस् न भन्नुहुन्छ, अब सिकाइदिन्छु त्यतिमा।
ए, गाउँमा अरू नभएर पनि होला, तर जस बेगेन्द्रको डान्स पनि खत्रै छ नि।
हजुर,
अब काठमाडौँमा के गर्ने, गायक मात्रै हुने कि डान्सर पनि हुने?
अब दुवैतिर लाग्छु। फर्स्ट अफ अल त म पढाइलाई नै चुज गर्छु, किनभने अब पढाइ भयो भने अन्यतिर लागिन्छ। अब पढाइलाई अगाडि मेन ग्राह्यता त्यसलाई पढाइलाई दिन्छु र अरूलाई अब भन्नुपर्दा बिचमाहरू हुन्छ।
अनि डान्स पनि सिक्ने, सँगसँगै लैजाने, गीत गायन पनि सँगसँगै लाने। यदि झ्याप्पै अब बेगेन्द्रको स्वरलाई अत्याधिक रूपले रुचाएर एकाएक हिट भएपछि ल अब बेगेन्द्र अब पुरै व्यस्त हुन थालेपछि के हुन्छ?
अब व्यस्त त अब खै के हुन्छ के हुन्छ,
गीतको अफर आएको आइ हुन थाल्यो भने त्यति बेला के होला?
खै अब सोच्नै सकिन्न, तैपनि अब म्यानेज गरिन्छ।
हो, त्यो सोच्नु भएको छ कुनै दिन म नेपालको एउटा चर्चित गायक हुन्छु, नेपालको चर्चित सेलिब्रेटी हुन्छु, सपना देख्नु भएको छ कि छैन?
अब सपना त कसले नदेख्नु हेर, अब सबैले देखेका हुन्छन्, तैपनि अब दर्शकहरूको साथ सपोर्ट भयो भने, हजुरहरूको साथ सपोर्ट सबै भयो भने अवश्य नै पुग्नेछु भन्ने आशा छ।
त्यो देखेको सपना कस्तो छ ल सुनाउनु पर्यो।
अब देखेको त के हुन्थ्यो र, अब एकदमै ठुलो कलाकार, अब देशदेखि विदेशमै चिनिने जस्तो हुनु पर्यो भन्ने लाग्छ।
देश विदेशमा जताततै चिनिनु पर्यो भन्ने छ। र अहिले युट्युबतिर पनि गीतहरू आइरहेछ, स्टेजतिर पनि गीत गाइरहनु भएको छ, के कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ बेगेन्द्रलाई? अलि अब सङ्गीत सिकेर अलि यङ भएर आउने अथवा होइन बाल गायकै भएर आउनुपर्छ, कस्तो खालको छ?
अब सबैहरूले अब के भन्छन् भन्दाखेरि नि, ल ठिक छ तिमीले यसो, मैले युट्युबमा त्यो तपाईँहरूले भिडियो हाल्दा पनि तल कमेन्टहरूमा लेख्दै हुनुहुन्थ्यो, भाइ तिमीले सँगै सिकेको हो कि होइन, यसो सबै हाल्नुहुन्थ्यो। मैले सिकेको होइन भन्दा ए तिमीले साँच्चीकै सिकेकै होइन र भनेर उहाँहरू पनि दङ पर्नु भएको थियो। अब खै मेरो स्वरमा के मिठास छ, अब मलाई पनि त्यति खासै त थाहा छैन,
अछामको हावापानीको मिठास होला नि त, कर्णालीको छेउको त्यसको मिठास आए जस्तो छ।
हो कि क्या हो जस्तो लागिरहेछ।
त्यतातिर देउडा गीत धेरै चल्छ, बेगेन्द्रलाई देउडा गीत गाउन पनि आउँछ। ल सुन्छौँ एउटा देउडा गीत।
म एउटा लोक देउडा गीत गाउँछु।
हो ल ल।
आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी, गौड्या भेट आहै गौड्या भेट, ढली मली झल्का लगाई बाहुरो जोबान, काहीँ पोइ लगाया के छैन कन्या हुँ म पन, काहीँ पोइ लगाया के छैन कन्या हुँ म पन, गौडा भेट आहै गौडा भेट, कलीको रुबाउस्या जोबन साटुले, चुन्दीका कुर्ताले सौरै काटुली, चुन्दीका कुर्ताले सौरै काटुली।
सँगै काटुली बुझियो, एउटा पहिला भन्ने शब्द बुझियो। खास के हो यो गीतले भनेको?
अब यो दाई नरेन्द्र रावलको गीत रहेको छ। यसमा दिदी देवी घरती मगरले पनि गाउनु भएको छ।
गाउनु भएको छ। यो भनेको के हो, अर्थ बुझाइदिनु पर्यो सबैले।
त्यो अब यो कलीको रुबाउसे जोबन साटुली भने अब तिमी र म सँगै भएपछि अब जोबन साटौँला, तिमीलाई माया म दिउँला, तिमीले मलाई दिउँला भनेको।
त्यसपछि अलिक खतरा शब्द छ त।
चुन्दीका कुर्ताले सौराइ काटौँला भने तिमी टाढा भएपछि अब तिम्रो चुन्दी दिएको चुन्दीलाई अब रुमाल अब त्यस्तो भन्छ गलबन्दी, त्यसबाट सम्झना राखौँला भन्ने।
सम्झना। त्यस पछाडि अझ खतरा शब्द छ त खै।
पछि यस्तो छ, दिदीले भन्नुपर्ने हुन्छ, त्यो केटीले भन्नुपर्ने हो। कलीको रुबाउस्या जोबन साटुली, चुन्दीका कुर्ताले सौरै काटुली भन्ने छ। यो कलीको रुबाउस्या जोबन साटुली त्यो केटाले भन्नुभयो। अनि बाँझको रुबाउस्या जोबन साटुला, गलबन्दी फुलकाले सौराइ काटौँला, त्यो केटीले पनि भन्ने हो। त्यो त्यस्तै हो सँगसँगै। अनि अब त्यो अर्को दिदीले भन्नुभएको छ, आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी, गौड्या भेट आहै गौड्या भेट, ढलीमली झल्का लगाई बाहुरो जोबन। यो ढलीमली झल्का लगाई बाहुरी जोबन भने अब सँगै बसेर अब यो ढलीमली भन्छ, अब ढलीमली।
Bindaas TV.
ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली, आँखै लाउने कालो गाजल निधारै माटीका, निधारै माटीका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। अब सेकेन्ड थर्डसँगै आइन्छ।
फर्स्ट को हुन्छ?
फर्स्ट साथी नै, साथीहरू कहिलेकाहीँ हुन्छ फर्स्ट सेकेन्ड यस्तै। आमा तिमीले जन्म दियौ संसार देखायौ र यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र। खै अब सोच्नै सकिन्न, सोच्नै सकिन्न। आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडैनी बस्याकी। केटाले अब कन्या छ कि छैन भनेर भन्छ, अब केटीले अँ म छु, कहीँ पहिला गएको छैन भन्ने त्यो।
ए
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, हो हैरान हूँ मैं।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरण यानि कि चिरञ्जीवी सापकोटा। र आजको यो बिन्दास गफमा मैले अलि फरक श्रृङ्खला बनाउने कोसिस गर्दैछु। आज मसँग एउटा नव प्रतिभा हुनुहुन्छ, नव प्रतिभामा पनि बाल गायक हुनुहुन्छ, निकै प्रतिभावान गायक भनौँ, बाल गायक भनौँ। पछिल्लो समय तपाईँले पनि कतै युट्युबतिर उहाँको गीतहरू हेरि पनि रहनु भएको छ होला। यदि हेर्नु भएको छैन भने आज देख्दै हुनुहुन्छ एकदमै प्रतिभावान बाल गायक, नव बाल गायक बेगेन्द्र बुढा। स्वागत छ बेगेन्द्रजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो, हजुरहरूको भन्नुहोस्।
सबै ठिक छ हाम्रो पनि, झन् हाम्रो त बिन्दास भइहाल्यो, बिन्दास टिभीको। के छ, अछामदेखि काठमाडौँ कहिले आइपुगेको?
हिजो मात्र आइपुगेको।
हिजो मात्रै।
हजुर।
अनि बस्ने आजभोलि अछाम बढी कि काठमाडौँ?
अब काठमाडौँतिरै हुन्छ क्या हो।
हो, अब यतै बस्ने, अब यतैतिर गीत गाउने हो कि क्या हो?
हजुर हजुर हजुर
एकदमै छोटो समय भयो काठमाडौँमा आएर म पनि गीत गाउँछु भनेर चिन्न थालेको, अरूले देख्न थालेको होइन?
हजुर।
अहिले गीत गाउँदै गर्दाखेरिमा के कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ, के भन्नुहुन्छ अरूले?
राम्रै छ, गर्दै जाऊ, अब तिम्रो स्वर अलि राम्रै छ, तिमीले अब राम्रै गर्न सक्छौ, गर भन्नुहुन्छ।
हो, हामी सुरुमै सबै दर्शकका लागि एउटा गीत राख्छौँ बेगेन्द्रको आवाजमा, त्यस पछाडि हाम्रो अरू बिन्दास गफ चाहिँ हुन्छ। हुन्छ ल।
वे झुमा वे झुमा वे झुमा झुम्का वाली, वे झुमा वे झुमा वे झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली, वे झुमा वे झुमा वे झुमा झुम्का वाली। यति नै।
ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली, कसको गीत हो थाहा छ नि होइन?
प्रमोद खरेल दाईको।
सङ्गीत कसको थाहा छ?
थाहा छैन।
थाहा छैन। अर्जुन पोखरेलको सङ्गीत, शीतल कादम्बिनीको शब्द होइन? मनपर्छ यो गीत?
मनपर्छ।
गाउँदाखेरि त्यति धेरै गाह्रो हुँदैन हो?
त्यति त हुँदैन।
तर यो त गीत त एकदमै गाह्रो खालको गीत हो नि, एकदमै सजिलै गीत गाए जस्तो लाग्यो मलाई पनि झट्टै हेर्दाखेरि।
हजुर हजुर।
कति समय भयो यसरी अब गीत गाउन थालेको, सानैदेखि हो या छोटो समय भयो?
मैले अब 7 वर्षको उमेरमा स्टेज उभिएको हुँ। मैले यो साफे बगरमा तिज विशेष कार्यक्रममा फर्स्ट अफ अल इम्बिएको मात्र हो, अनि इम्बिएर गीत गाएर त्यसदेखि नै मेरो सुरु भएको हो।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 12।
12 वर्ष लाग्यो, धेरै नै भइसकेको छ स्टेज चढेको पनि। सानै छँदाखेरि भर्खर भर्खर अब स्टेज भनेको कार्यक्रम भनेको थाहा हुने बेलै स्टेज चढियो होइन? कसले चढायो स्टेजमा?
हजुर हजुर। आफ्नै दाइ हुनुहुन्छ, भीम विष्ट हुनुहुन्छ, अनि ध्रुव विशी हुनुहुन्छ, अनि मम्मीको कारणले पनि अब यहाँसम्म पुगिएको छ भनौँ।
पहिलोचोटि कुन गीत गाउनु भएको थियो?
मैले पहिलोचोटि मर्ने कसैलाई रहर हुँदैन गाएको थिएँ।
कसको गीत हो थाहा छ होइन?
हजुर, प्रेम परियार।
कसको मनपर्छ?
एकदमै।
प्रेम परियार पनि यस्तै सानैमा आउनु भएको थियो नि त यही इन्डस्ट्रीमा, अहिले त ठुलो भइसक्नु भएको छ।
हजुर हजुर।
प्रेम परियारको गीतहरूबाट प्रभावित हुनुहुन्छ?
हजुर छु, मनपर्छ।
मनपर्छ? पछिल्लो समय पश्चिमतिर अनि युट्युबमा पनि धेरैले प्रेम परियार जस्तै आवाज, प्रेम परियार 2 त्यस्तो भनिरहनु पनि भएको छ। त्यसो भन्दै गर्दाखेरि खुसी लाग्छ या त मेरो छुट्टै परिचय बनाऊ भन्ने लाग्छ, के छ?
अब यस्तो हो, अब उहाँहरूले मन पराइदिएर अब युट्युबहरूमा हालिराख्नु भएको छ, एकदमै आफैलाई पनि अब खुसी लाग्छ, किनभने अब कतिखेर युट्युबमा आफ्नो भिडियो आउँछ, कसैले हालिदिनुहुन्छ भन्ने आफैले उत्साह बढ्छ, कतिखेर हेर्न पाउँछु, कस्तो अरूले हालेको अलि आफैले छुट्टै महसुस हुन्छ, त्यही कारणले।
यति मिठो आवाज छ, गीत सुन्दै गर्दाखेरिमा पनि सङ्गीतमै जो सुरतालमै गीत गाइरहेको जस्तो लाग्यो मलाई पनि। सङ्गीत सिकेको हो र?
सिकेको छैन।
अहिलेसम्म सिकेको छैन। कसैले गाउँघरमा पनि यसरी गाउनुपर्छ भनेर कोहीले सिकाउनु भएन अहिलेसम्म?
सिकाउनु भएको छैन। अब अछाम जस्तो विकट ठाउँमा अब त्यस्तो छँदै छैन, त्यसै कारणले अब।
त्यस्तो विकट ठाउँको मान्छेलाई, यति सानो मान्छेलाई, म त्यतातिर त देउडा गीत चल्छ धेरै, म पनि आधुनिक गीत गाउँछु, गाउन सक्छु, कसरी गाउने आँट आयो सुरुमा?
अब आर्टभन्दा पनि अब यताउति अब देउडा त हाम्रो छुट्टै पहिचानै भइहाल्यो अछामको। सँगसँगै अब आधुनिकतिर मलाई अलि किन हो खै आफै रुचाएरै त्यतैतिर लागिहालेँ, अनि मलाई आधुनिकै मन पर्न थाल्यो। अनि अन्य गीतहरू पनि हल्का हल्का मनै पर्छ, अनि बढी जसो अहिले आधुनिकै छ।
आधुनिक अन्य गीत भन्नाले कस्तो कस्तो?
लोकदोहोरी भयो।
लोकदोहोरी पनि, एउटा लोकदोहोरी गीत पनि सुनौ न त ल।
आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका।
आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ।
मेरो मायालाई दामी देखिन्छ। माया छ कि क्या हो?
होइन होइन, गीत मात्र हो।
गीत मात्रै हो। अनि घर परिवारबाट के कस्तो छ, को को हुनुहुन्छ,
मम्मी हुनुहुन्छ, दादा दिदी हुनुहुन्छ, अनि डेडी पनि हुनुहुन्छ। एकदमै सपोर्ट गर्नुहुन्छ मलाई।
के गर्नुहुन्छ मम्मी बुवा?
मम्मी यो पोलिटिकमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा।
ए राजनीतिज्ञ हुनुहुन्छ।
हजुर हजुर। अनि डेडी नेपाल प्रहरीको अहिले असै हुनुहुन्छ।
ए खतरै रहेछ त फ्यामिली त होइन? जस त्यही भएर पनि साथ मिल्या छ,
हजुर, साथ सपोर्ट मिलेको छ सबैको।
गाह्रो छैन। अरू के छ, गीत गाउने बाहेक अरू पनि आउँछ?
अब अरू भन्दाखेरि अब पढाइ त त्यो छुट्टै भइहाल्यो।
कतिमा अहिले, कतिमा?
अहिले सेभेनमा।
सेभेनमा।
हजुर, सेभेनमा छु अहिले। अनि अरूबाट एकदमै सपोर्ट पाइरहेको छु, गर्न सक्छ बाबुले भनेर सबैले स्याबासी दिनुहुन्छ।
सेभेन क्लासमा पढ्ने के छ पढाइ? First, second, third?
अब सेकेन्ड थर्डसम्मै आइन्छ।
फर्स्ट को हुन्छ?
फर्स्ट साथी नै, साथीहरू कहिलेकाहीँ हुन्छ फर्स्ट सेकेन्ड यस्तै।
गीत गाउनतिर लागेर हो क्या फर्स्ट हुन नसकेको?
होइन होइन, अब त्यो कहिलेकाहीँ पढाइहरू भइहाल्छ त्यस्तो तलमाथि, तर पढाइलाई म धेरै माथि हेर्ने गर्छु।
जस एकदमै ट्यालेन्ट पनि हुनुहुन्छ र भर्खरै मात्रै एउटा गीत रेकर्ड पनि गर्नुभयो, कुन गीत रे?
मेरी आमा शीर्षकको।
त्यो गीत सुनौ न ल।
आमा तिमीले जन्म दियौ संसार देखायौ र, हो आमा तिमीले जन्म दियौ संसार देखायौ र, यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र, हो यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र। यति नै।
आहा, कति मिठो गीत। कसले लेखेको, कसले सङ्गीत गरेको?
यो शब्द चाहिँ मेरो मम्मीले लेख्नु भएको छ, यसमा सङ्गीत चाहिँ मेरो आफ्नै रहेको छ।
ए ल, कडै पो देखियो त। सङ्गीत नै नसिकेको मान्छेले कसरी सङ्गीत गर्न सम्भव भयो त? सकियो।
अब अरूको यस्तो बनाउँदाखेरि, अरूले बनाएको देख्दाखेरि सुन्दाखेरि, गीतहरूमा पनि अलि मिठास सुनिँदाखेरि आफूलाई पनि कस्तो अर्कै अर्कै लागेर आफूले पनि बनाउन कोसिस मात्र गरेको हो। अब उहाँहरूको साथ सपोर्ट चाहिन्छ भन्नुपर्छ।
रेडियो सुन्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, कतिको बढी के हुन्छ?
बढी अब भन्नुपर्दा अब टेलिभिजन नै हेरिन्छ।
हो, कुन प्रोग्राम कुन केही त्यस्तो सेलेक्ट गरेर हेर्ने खालको छ केही?
हजुर, टेलिभिजन प्रोग्राम अब भन्दाखेरि टिभीमा भन्दाखेरि पनि युट्युबमा म बढी जस्तो यो बिन्दास टिभी नै हेर्ने गर्छु। हजुरले अन्य कलाकारहरूलाई अब ल्याएर यसमा उभाउनुहुन्छ, कुनै कुराहरू बोल्नुहुन्छ, उहाँसँग बोलाउनुहुन्छ, त्यो एकदमै मनपर्छ, त्यसैले हेर्ने गर्छु।
अब यो हाम्रो कुराकानी पनि बिन्दास टिभीमै आउँदैछ। धेरैले धेरै थरीको कमेन्ट पनि त्यति बेला पनि गर्नुहुनेछ। बेगेन्द्रको स्वरलाई अवश्य पनि योभन्दा अगाडि पनि सानो क्लिप्स हामीले हालेका थियौँ, मन पराइसक्नु भएको छ। र केही समय अगाडि अछामकै एउटा कार्यक्रममा जाने क्रममा मेरो बेगेन्द्रसँग भेट भएको थियो। बेगेन्द्रको केवल गीत गायकी।